रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
प्रतिनिधीसभाको सभामुखमा अग्नि सापकोटा चयन हुने निश्चित, कंग्रेस तटस्थ बस्ने। भारतसंगको सीमा समस्या समाधानका लागि सरकारले ठोस पहल अझै गर्न सकेन, सीमा समस्या त्यसै सेलाएर जाने भन्दै सरोकारवालाको चिन्ता। काठमाडौं टोखादेखि नुवाकोटको छहरे जोड्ने सुरुङमार्गको प्रारम्भिक अध्ययन सकियो। अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्प विरुद्धको महाअभियोग प्रस्तावमा माथिल्लो सदन सिनेटमा सुनवाई सुरु। रिपब्लिकले राष्ट्रपति विरुद्धका प्रमाण पेश गर्न रोक्ने प्रयास गरेको डेमोक्रेटिकको आरोप। र प्रिमियर लिग फुटबलमा म्यान सिटी विजयी बन्दा चेल्सी र आर्सेनलको बराबरी, आज थप 3 खेल हुँदै। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी प्रकाश र म इन्द्रलक्ष्मी। समाचार अब विस्तारमा।
प्रतिनिधीसभाको सभामुख पदका लागि अग्नि सापकोटाको एकल उम्मेदवारी परेको छ। संघीय संसद सचिवालयले मनोनयन दर्ताका लागि छुट्याएको समयावधिमा सापकोटाको मात्र उम्मेदवारी परेको हो। यो सँगै सापकोटा सभामुख बन्ने निश्चित भएको छ। यद्यपि आगामी आइतबार बस्ने प्रतिनिधीसभा बैठकले उहाँ निर्विरोध भएको घोषणा गर्नेछ। स्पष्ट बहुमत भएको नेकपाको उम्मेद्वार विजयी हुने निश्चित भएपछि कंग्रेस लगायत दलले सभामुखमा उम्मेदवारी दिएनन्। सभामुख पदका लागि सापकोटाको नाम नेकपा संसदीय दलका उपनेता सुभाष चन्द्र नेम्वाङले प्रस्ताव गर्नुभएको छ। सो प्रस्तावलाई नेकपाकै मुख्य सचेतक देव गुरुङ, पूर्व सभामुख ओन्सरी घरती र राजपाका लक्ष्मणलाल कर्णले समर्थन गर्नुभएको थियो। मनोनयन दर्तापछि सञ्चारकर्मीलाई संक्षिप्त प्रतिक्रिया दिँदै सापकोटाले सार्वभौम संस्था संसदको गरिमा र मूल्य मान्यता उच्च बनाइराख्न आफूले सक्दो प्रयत्न गर्ने बताउनुभयो। सभामुखका लागि मनोनयन दर्ता गराउन हिजो दिउँसो 2 बजेसम्मको समय तोकिएको थियो। आगामी आइतबार दिउँसो 3 बजे बस्ने प्रतिनिधीसभाको बैठकबाट सभामुख चयन गर्ने कार्यतालिका छ। आइतबार बसेको नेकपाको सचिवालय बैठकले सापकोटालाई सभामुखमा उम्मेद्वार बनाउने निर्णय गरेको थियो। सापकोटा सिन्धुपाल्चोक 1बाट प्रत्यक्ष निर्वाचित सांसद हुनुहुन्छ। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले नेकपासँग उपसभामुखका लागि छलफल गर्ने भएको छ। सिंहदरबारमा हिजो बिहान बसेको संसदीय दलको बैठकले सभामुखमा उम्मेदवारी नदिने निर्णय गरेको हो। सचेतक पुष्पा भूषालले सभामुख छनौटका लागि आइतबार हुने मतदानमा कंग्रेस तटस्थ बस्ने निर्णय भएको जानकारी दिनुभयो।
अब कान्तिपुर सविस्तारको पालो।
कान्तिपुर सविस्तार।
नेपाली भूमिलाई समेत समेटेर भारतले राजनीतिक नक्सा सार्वजनिक गरेपछि फेरि एकपटक सीमा सम्बन्धी विवाद बाहिर आयो। तर नेपाल सरकारका तर्फबाट पर्याप्त र ठोस पहल हुन नसकेपछि विवाद ज्यूका त्यूं छ। प्रधानमन्त्री सहित विभिन्न मन्त्री मात्रै होइन, राजनीतिक दलका नेताहरूले समेत नेपाली भूमि फिर्ता ल्याउने प्रतिबद्धता जनाए पनि आवाजहरू नयाँ दिल्लीसम्म पुग्ने गरी ठोस आधार भने तयार भएको छैन। जुन जुन समय नेपाल सरकारले काठमाडौँमा यो विषयलाई औपचारिक रूपमा उठाउँछ, सोही समय नयाँ दिल्लीमा विदेश मन्त्रालयले पत्रकार सम्मेलन गर्दै कसैको जमिन नमिचेको दावी गर्ने गरेको छ। भूभाग फिर्ता ल्याउने विषयमा सरकारलाई सिंगो मुलुकले साथ दिइरहे पनि ढिलाइ किन भन्ने प्रश्नबारे सरकार आफै अनभिज्ञ जस्तै छ। रात रहे अग्राख पलाउँछ भने चाहिँ यो पटक पनि सीमा सम्बन्धी समस्या अन्य स्थानमा चाहिँ त्यसै सेलाएर जाने त होइन, सरकारवालाहरू गम्भीर चिन्ता व्यक्त गर्छन्।
सीमा विवादलाई प्राविधिक र कूटनीतिक स्तरमा समाधान गर्ने नेपालको योजनाले मूर्त रूप लिन नसकिरहेको बेला अतिक्रमित भूभागलाई समेटेर औपचारिक नक्सा समेत सार्वजनिक हुन सकेको छैन। लामो र झन्झटिलो प्रक्रियालाई मात्रै देखाएर उम्किन नमिल्ने भौगोलिक समाजका अध्यक्ष नरेन्द्र राज खनाल बताउनुहुन्छ।
भारत सरकारले 15 दिनमा उसले चाहिँ दुई पटक नक्सा निकालेको छ कि त्यो कालीको नाम हटाएर नक्सा चाहिँ उस्तै गरेर भारत सरकारले चाहिँ निकालिरहन सक्ने, नेपालले पनि अब निकाल्नलाई के फरक परेर भारतले त्यसरी भनेदेखि पोलिटिकल रूपले मात्रै हो समस्या भएको, प्राविधिक रूपमा त्यस्तो गाह्रो छैन।
समस्याको कूटनीतिक तवरबाट समाधान गर्दै छिमेकी बिच्काउने पक्षमा नरहेकाले नेपाल सरकारले आफ्नो पक्षको भनाई बलियो रूपमा राख्न नसक्नु कमजोरी भएको नागरिक समाजका अगुवाका तर्फबाट नेपालको नयाँ नक्सा निर्माण समितिका संयोजक भैरव रिसाल बताउनुहुन्छ।
नेपालको नक्सा के हो, हाम्रो जमिन कति हो, राज्यलाई सरकारलाई मात्र थाहा भएर भएन, जनतालाई पनि थाहा हुनु पर्यो। हाम्रो नेपाल, हाम्रो राज्य कति हो, चौहद्दी तोक्ने, यति हो भन्ने स्पष्ट गर्ने र त्यसको सुरक्षा गर्ने राज्यको पहिलो जिम्मेवारी हो। राज्य चुके जस्तो भएको छ, त्यसले गर्दा राज्यले इच्छा शक्ति देखाएर सबभन्दा छिटो र अविलम्ब नक्सा निकाल्न पर्यो। हामीले हात हतियार लिएर त्यो कब्जा गर्न जाऊ भने होइन।
आखिर नक्सा बनाउन के गर्नुपर्छ त? नेपाल भौगोलिक समाजका अध्यक्ष नरेन्द्र राज खनाल।
अहिले त अब धेरै यो सेटेलाइट इमेजहरू पनि आइरहेछ। लार्ज स्केलको म्याप गर्नलाई चाहिँ विभिन्न स्रोतहरू लिन सकिन्छ। काली नदीलाई ट्रेस गर्ने कुरा हो। टेक्नोलोजीको जमानामा 2 मिटर डेम भन्छ, त्यो 2 मिटर अल्टिच्युड देखाउन सक्ने नक्साहरू चाहिँ प्राप्त गर्न सकिन्छ। त्यसबाट काली नदी ट्रेस गर्यो भने अनि काली नदीको त्यही नदीलाई फलो गर्दै जाने हो। त्यस्तो गाह्रो चाहिँ केही छैन।
पाठ्यक्रमको भूगोल विषयमा हरेक कक्षामा पढाइनेदेखि स्टेशनरी पसलमा पाइने नेपालको नक्सा नै कालापानी र लिम्पियाधुराको टुँडो नभएको छ। सुगौली सन्धि पछिको नक्सा भारतको सहयोगमा निर्माण भएकाले त्यसलाई परिमार्जनका लागि सरकारका तर्फबाट कुनै प्रयास समेत हुन सकेको छैन। नागरिक समाजका अगुवाले भने जस्तो नक्सा सार्वजनिक गर्दा तत्काल मन शान्त भए पनि विषय साम्य नहुने भएकाले उच्च स्तरीय राजनैतिक नेतृत्वले नै गम्भीर छलफलबाट सहमतिको बिन्दु पहिल्याउनु पर्ने परराष्ट्र मामिलाका जानकार डाक्टर उद्धव प्याकुरेल बताउनुहुन्छ।
पहिलो चरणमा चाहिँ गर्नुपर्ने हामीले कुटनीतिक प्रयास नै हो कि त्यो कुटनीतिक प्रयास चाहिँ अहिले जसरी सरकारले गरिरहेको छ भने चाहिँ त्यसले पुगेन। नेपाल र भारतको सम्बन्ध भने सचिव लेभलको अथवा ब्युरोक्रेसीको लेभलको कुटनीतिक प्रयास मात्रले सम्भव भएन, उच्च स्तरीय राजनीतिक प्रयास चाहिन्छ। त्यसको लागि चाहिँ हाम्रो प्रधानमन्त्री र हाम्रो विदेश मन्त्री चाहिँ अलिकति एक्टिभ हुनु पर्यो, त्यसमा लागिदिनु पर्यो। अनि उसले मानेन भने दोस्रो चरणमा चाहिँ हामीले भने जस्तो अन्तर्राष्ट्रियकरण गर्ने, अनि त्यसपछि नक्साहरू नै निकालेर चाहिँ आखिर नक्सा निकालेर के गर्ने, टेरिटोरी उसको भूभागमा परिसक्यो, पहिला नागरिक थिए, अहिले सबै अनागरिक भइसक्यो, भारतीय नागरिकता लिइसकेका छन्। त्यो क्षेत्रमा नेपाली सेना प्रवेश गर्न पाउँदैन। हामी त्यो नक्सा मात्रै ठुलो कुरो होइन, त्यसलाई चाहिँ नितान्त रूपमा हामीले ल्याउनको लागि चाहिँ गर्नुपर्ने उच्च स्तरीय राजनीतिक प्रयास, जसलाई चाहिँ कुटनीतिक लेभलबाट प्रधानमन्त्री र परराष्ट्र मन्त्री मार्फत जानुपर्छ।
भारतले नयाँ नक्सा जारी गरे लगत्तै सामाजिक सञ्जाल र विभिन्न फोरममा चर्को विवाद र बहस भयो। अहिले समय क्रमसँगै भूमि अतिक्रमणको विषय सेलाउँदै गएको छ। यसबारे सड़क, सदन र बौद्धिक क्षेत्रमा चर्को बहस भयो। राष्ट्रिय सभामा सत्तापक्ष नेकपा र प्रमुख प्रतिपक्षी नेपाली कंग्रेस मिलेर पेश गरेको संकल्प प्रस्ताव पनि पास भयो। सरकारले पनि कूटनीतिक नोट मार्फत नक्सामा असहमति जनायो। पछिल्लो पल्ट विवाद उत्पन्न भएको 2 महिना भन्दा बढी भइसक्दा पनि सुल्झाउने दिशातिर भने कुनै प्रगति हुन सकेको छैन। भारतको विदेश मन्त्रालयका सचिवको अवकाश लिने समय भएकाले केही ढिलाइ भएको नेपाली पक्षको निष्कर्ष छ। कूटनीतिमा भारतको अनिच्छुक व्यवहारलाई तताउन पनि नेपालले नक्सा सार्वजनिक गर्नै पर्ने तथा यो समस्यालाई सचिव स्तरीय संयन्त्र मार्फत समाधान गर्ने भनिए पनि बैठकै टुङ्गो लाग्न सकेको छैन। कान्तिपुर डायरीका लागि दिवा भट्टराई।
कान्तिपुर सविस्तार।
परराष्ट्र मन्त्रालयले नेपाल र चीन सरकारबीच हालै भएको सीमा व्यवस्थापन प्रणाली सम्झौता संघीय संसदको सचिवालयमा दर्ता गरी सांसदहरूलाई वितरण गरेको छ। चीनका राष्ट्रपति सी जिनपिङ असोज 26 गते नेपाल भ्रमणमा आएका बेला परराष्ट्र मन्त्री प्रदीप कुमार गेवाली र चीनका स्टेट काउन्सिलर तथा विदेश मन्त्री वाङ यीले हस्ताक्षर गरेको सम्झौता जानकारीका लागि संसद लगिएको हो। नेपाल सरकारले स्वीकार गरेका सन्धिहरूको सूचना संघीय संसदको बैठक बसेको एक महिनाभित्र जानकारीका लागि पेश गर्नुपर्ने व्यवस्था बमोजिम यो सम्झौता बुझाइएको परराष्ट्र मन्त्री गेवालीले जानकारी दिनुभयो। उहाँले सीमा क्षेत्रलाई दुई देश बीच स्थायी शान्ति तथा दिगो मित्रताको क्षेत्र निर्माण गर्न सम्झौता गरिएको पनि उल्लेख गर्नुभयो। उहाँले सम्झौता कार्यान्वयनबाट नेपाल र चीन बीचको सीमा व्यवस्थापन प्रणालीलाई अद्यावधिक, दुरुस्त एवं प्रभावकारी बनाउन मद्दत पुग्ने विश्वास समेत व्यक्त गर्नुभयो। सम्झौतामा यसअघि चीनसँग भएका सिमाना रेखाङ्कन तथा निर्धारण सम्बन्धी सन्धि, सम्झौता र प्रोटोकलका आधारमा दुई देश बीचका सीमा चिन्ह, सीमा स्तम्भ निर्माण तथा मर्मत, सीमा क्षेत्रमा शान्ति सुव्यवस्था कायम, अपराध नियन्त्रण, क्वारेन्टाइन, सीमा वारपार, उड्डयन सहितका विषय समेटिएका छन्। सम्झौतामा कार्यान्वयनका लागि नेपाल चीन सीमा संयुक्त आयोग गठन लगायतका विषय पनि समेटिएका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब बाँकी प्रसंग। काठमाडौं टोखादेखि नुवाकोटको छहरे जोड्ने सुरुङ मार्गको प्रारम्भिक अध्ययन सकेर चिनिया टोली फर्किएको छ। 9 जनाको टोलीले एक महिना लगाएर सुरुङबारे अध्ययन गरेको हो। चैत्रसम्म टोलीले चीन सरकारलाई रिपोर्ट बुझाउने भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय अन्तर्गत विकास सहायता कार्यान्वयन महाशाखा प्रमुख अर्जुन जंग थापाले जानकारी दिनुभयो। उहाँले भन्नुभयो, चीन सरकारलाई रिपोर्ट बुझाएपछि थप अध्ययनका लागि अर्को टोली आउनेछ। टोलीले साइट हेर्ने, डाटा संकलन एवं गल्छी र बालाजु सडकको अध्ययन गरेको थियो। उहाँले भन्नुभयो, सो क्षेत्रमा पर्ने सबै बस्ती र पहाडको सर्वे गरिएको छ। अध्ययनको विस्तृत जानकारी हामीसँग आएको छैन, चीनमा सार्वजनिक गरेपछि मात्र आउनेछ। उता बुटवल पाल्पा सडक अन्तर्गत सिद्ध बाबा खण्डमा सुरुङ निर्माणका लागि डिजाइनको काम सकिएर ठेक्का प्रक्रियामा छ। स्विस सरकारको सहयोगमा सुरुङको विस्तृत सम्भाव्यता अध्ययन गरिएको हो। नेपाल सरकार आफैले बनाउन लागेको यो सुरुङ मार्गको लम्बाई 1.3 किलोमिटर रहेको छ।
नेकपा र कंग्रेसका नेताहरूले एमसीसी संसदबाट पारित गरिने बताएका छन्। विप लगाएर भए पनि प्रतिनिधि सभाबाट मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी परियोजना पारित हुने उनीहरूले बताएका छन्। काठमाडौँमा हिजो भएको एक कार्यक्रममा नेकपाका स्थायी समिति सदस्य देवेन्द्र पौडेलले प्रधानमन्त्री केपी शर्मा ओलीले यसलाई अघि बढाउन चाहेकाले पनि यो पारित हुने बताउनुभयो। प्रतिपक्षी दल पनि पारित गर्नुपर्ने पक्षमा रहेको र प्रधानमन्त्रीको चाहना पनि पारित हुनुपर्छ भन्ने भएपछि संसदमा विप लगाएर भए पनि एमसीसी विधेयक पारित हुने पौडेलको भनाइ थियो। एमसीसी नेपालमा लागू भएपछि गरिबी निवारण हुन्छ भन्ने नभएको तर 55 अर्ब रुपैयाँ अनुदान गुम्न नदिने पक्षमा आफूहरू रहेको पौडेलको भनाइ छ। अनुदान निशर्त हुने भएकाले परियोजनामा भएका शर्तहरू खारेज हुनुपर्ने माग रहेको पौडेलले बताउनुभयो। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसका नेता भीमसेन दास प्रधानले सत्तापक्षले एमसीसी पास गर्नुपर्ने बताउनुभयो। प्रावधानमा भएका कमी कमजोरीहरूका विषयमा छलफल गर्न सकिने भन्दै बोल्दा अध्ययन र अनुसन्धान गरेर बोल्न पनि उहाँले सुझाव दिनुभयो। राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले नेताहरूलाई छलकपटको राजनीति नगर्न सुझाव दिनुभयो। हिजो महाकाली सन्धि गर्ने समयमा ठूला कुरा गरिएको भए पनि कति नाफा लिन सकियो भन्ने प्रश्न गर्दै एमसीसीमा रहेका प्रावधानहरू समेत हेर्नुपर्ने केसीको भनाइ थियो।
धादिङको ज्वालामुखी गाउँपालिका 4 स्थित ढोला मण्डली मन्दिरको पूजा गरी फर्कदै गरेका यात्रु चढेको आइचर ट्रक दुर्घटना हुँदा 7 जनाको मृत्यु भएको छ। 6 जनाको घटनास्थलमै र 1 जनाको उपचारका क्रममा जिल्ला अस्पतालमा हिजो मृत्यु भएको हो। दुर्घटनामा नीलकण्ठ नगरपालिका 2 भुलभुलेका विदुर गुरुङ, ध्वज बहादुर गुरुङ, पूर्णमान श्रेष्ठ, तिलक गुरुङ, प्रेमबहादुर गुरुङ र बेलबहादुर गुरुङको घटनास्थलमै र सेते गुरुङको उपचारका क्रममा मृत्यु भएको प्रहरीले जनाएको छ। घाइते 34 जना मध्ये गम्भीर 12 जनालाई थप उपचारका लागि नेपाली सेनाको हेलिकप्टरबाट काठमाडौँ ल्याइएको छ। मन्दिरमा पूजा पश्चात सामूहिक भोज र मदिरा सेवन गरेर फर्कदै गरेका उनीहरू चढेको ग 1 ख 8012 नम्बरको मिनी ट्रक मैदी भन्ज्याङ मोडमा पर्खालमा ठोकिएर पल्टिएको थियो। चालकले मदिरा सेवन गरेको र तीव्र गतिका कारण अनियन्त्रित भई दुर्घटना भएको जिल्ला प्रहरी कार्यालय धादिङले उल्लेख गरेको छ।
ग्लोबल चेन्ज बायोलोजी जर्नलमा सगरमाथा लगायत हिमाली क्षेत्रमा बिरुवाहरू फैलन थालेको एक अनुसन्धानात्मक प्रतिवेदन सार्वजनिक भएको छ। बेलायत स्थित एक्सिटर विश्वविद्यालयका अनुसन्धानकर्ताहरूले ल्यान्डस्याट भूपग्रहको सन् 1993देखि 2018सम्मको तथ्याङ्कलाई आधार मानेर गरेको सो अनुसन्धानले उच्च हिमाली क्षेत्रमा बिरुवाहरू फैलन थालेको निष्कर्ष निकालेको हो। सो अनुसन्धानले हिउँ तथा हिमनदी हुने स्थानको 5 देखि 15 गुणासम्म वनस्पतिहरू पाइएको निष्कर्ष निकालेको छ। अध्ययनमा वनस्पतिहरू 4150 मिटरदेखि 6000 मिटरको उचाइसम्म रहेको पाइएको छ। हिन्दुकुश हिमालय क्षेत्रलाई समेटेर गरिएको सो अनुसन्धानले अधिकांश वनस्पतिहरू 5500 मिटरसम्मको उचाइमा उम्रिएको देखिएको छ। हिमालय क्षेत्रमा तापक्रम वृद्धिसँगै वनस्पति फैलिएको नेपाली वैज्ञानिकहरूको दावी छ। उनीहरूले हिउँ पग्लने र वातावरण अनुकूल हुँदा ससाना वनस्पति फैलन थालेको समेत दावी गरेका छन्।
पूर्वी नवलपरासीको ऐतिहासिक तीर्थस्थल त्रिवेणी धाममा माघे औंसी पर्वका बेला मदिरा बिक्री वितरणमा स्थानीय प्रशासनले रोक लगाएको छ। जिल्ला प्रशासन कार्यालय पूर्वी नवलपरासीले एक सूचना सार्वजनिक गरेर माघे औंसी भन्दा 5 दिन अघि र मेला सम्पन्न भएको 2 दिन पछिसम्म बिक्री वितरणमा रोक लगाएको हो। त्रिवेणी धाममा आउँदो शुक्रबार माघे औंसी मेला लाग्दैछ। मेला औंसी सो मेलामा माघ 6 गतेदेखि 12 गतेसम्म एक साता मदिरा ओसार पसार बिक्री वितरणमा रोक लगाइएको हो।
कर्णाली उज्यालो कार्यक्रम कार्यान्वयनमा आएको छ। प्रदेशमा रहेका अपुरा आयोजनालाई निष्कर्षमा पुर्याउने तथा सञ्चालनमा रहेका आयोजनाहरूको मर्मत सम्भार तथा संरक्षण गर्ने उद्देश्य सहित कर्णाली प्रदेश सरकारले उज्यालो कार्यक्रम कार्यान्वयनमा ल्याएको हो। पहिलो चरणमा आर्थिक तथा प्राविधिक कारणले निर्माण कार्य पूरा हुन नसकेका कर्णालीका विभिन्न जिल्लामा रहेका लघु तथा साना जलविद्युत आयोजनाको निर्माण कार्य सम्पन्न गर्ने दावी गर्दै मुख्यमन्त्री तथा मन्त्रीपरिषद कार्यालयका सचिव लक्ष्मी कुमारी बस्नेतले त्यसका लागि आवश्यक बजेटको व्यवस्था हुने जानकारी दिनुभयो। प्रदेश राजधानी सुर्खेतमा हिजो एक कार्यक्रमका बीच मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालय र वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्र बीच कर्णाली उज्यालो कार्यक्रम कार्यान्वयनका लागि समझदारी पत्रमा हस्ताक्षर भएको हो। कार्यक्रममा मुख्यमन्त्री महेन्द्र बहादुर शाहीले कर्णालीका ग्रामीण क्षेत्रमा राष्ट्रिय विद्युत प्रसारण लाइन विस्तार गर्न केही समय लाग्ने भएकाले लघु तथा साना जलविद्युत आयोजनाको निर्माण आवश्यक रहेको बताउनुभयो। राज्यको करोडौं बजेट लगानी भएर पनि आर्थिक तथा प्राविधिक सहयोग अभावमा निर्माण हुन नसकेका आयोजना प्राथमिकतामा रहेको मुख्यमन्त्री शाहीको भनाइ छ। कर्णाली उज्यालो कार्यक्रम कार्यान्वयनका लागि 50 करोड 9 लाख बजेट विनियोजन भएको मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयले जनाएको छ। कर्णाली उज्यालो कार्यक्रम कार्यान्वयन कार्यविधि भने यसअघि नै स्वीकृत भइसकेको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि अब आर्थिक प्रसंग। सरकारसँग सम्झौता गर्दै गर्दा सर्लाहीका उखु किसान रामविलास महतोको गहभरी आँसु टिलपिलाएको थियो। बक्यौता रकम पाउने आशासँगै फुरुङ्ग भएर सर्लाही फर्कनु भएको थियो उहाँ। सरकारले उखु किसानको बक्यौता रकम माघ 7 गतेभित्र अर्थात् हिजोसम्म भुक्तानी गर्ने सहमति पनि गरेको थियो। हिजो सहमतिको अन्तिम दिन, तर किसानहरू खुसी हुन सकेनन्। सरकारसँगको सम्झौतासँगै उहाँको ब्याङ्क अकाउन्टमा महालक्ष्मी मिलबाट पौष महिनाको बक्यौता रकम 1,98,000 डिपोजिट भयो। सबै बक्यौता रकम ब्याङ्क अकाउन्टमा खस्ने उहाँको आश आशमै सीमित भयो। सरकारले तोकेको म्याद सकिने दिन हिजो पनि बाँकी रकम डिपोजिट भएन। साँझ 5 बजेसम्म पनि रकम डिपोजिट नहुँदा रामविलासको मन खिन्न भयो। उहाँले भन्नुभयो, जम्मा पाउनुपर्ने रकम 2,52,000 हो, 1,98,000 पाए। सरकारको अनुदान बापत 60,000 पाउन बाँकी रहेको उहाँले बताउनुभयो। बाँकी रकम छिट्टै भुक्तानी नगरे फेरि आन्दोलन गर्न राजधानी आउने उहाँको भनाइ छ। बाँकी रकम नपाएको भन्दै आक्रोशित भावमा रामविलासले भन्नुभयो, सबै रकम राख्छ कि राख्दैन हेर्नुपर्छ, नहाल्दा त फेरि अस्ति 50 जना मात्र थियो, अब 500 जना किसान आन्दोलनमा आउनुपर्छ। किसानहरूको सबै पैसा साहुले राखिदिएको छैन। यस्तै अर्का किसान मायाशंकर यादव पनि सरकारले समयमा नै बक्यौता रकम दिन सहमति गरेको अन्तिम दिन सकिँदा पनि रकम नपाएको गुनासो गर्नुहुन्छ। उहाँको परिवारले अन्नपूर्ण चिनी मिल र महालक्ष्मी मिलबाट 25 लाख रुपियाँ पाउनुपर्ने थियो। महालक्ष्मीले मात्रै 4 लाख रुपियाँ दिनुपर्ने थियो। अन्नपूर्ण चिनी मिलले अकाउन्टमा 8 लाख रुपियाँ मात्रै राखिदिएको छ। अब उठ्नुपर्ने अन्य 13 लाख रुपियाँ बाँकी छ। त्यस्तै बबिता मिश्रले 3 लाख पाउनुपर्नेमा खातामा 2 लाख मात्र जम्मा भएको छ। उखु किसान संघर्ष समितिका संरक्षक राकेश मिश्रले सरकारले तोकेको मितिमा पनि उखु किसानका सबै भुक्तानी नभएको भन्दै अबको रणनीतिबारे आज थप छलफल गर्ने बताउनु भएको छ।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्प विरुद्धको महाअभियोग प्रस्तावमा माथिल्लो सदन सिनेटमा सुनवाई सुरु भएको छ। सुनवाईको नियमबारे डेमोक्रेटिक र सत्तारूढ रिपब्लिकन पार्टी बीचको लामो विवादपछि प्रक्रिया सुरु भएको हो। रिपब्लिकन पार्टीले साक्षी वा कागजातहरूलाई उपस्थित हुन अदालतबाट आदेश जारी गर्नु नपर्ने प्रस्ताव गरेको थियो। रिपब्लिकनले राष्ट्रपति विरुद्धका प्रमाण पेश गर्न रोक्ने प्रयास गरेको आरोप डेमोक्रेटिक पार्टीले लगाएको हो। ट्रम्पमाथि राष्ट्रपतीय शक्तिको दुरुपयोग गर्दै युक्रेनलाई प्रभावमा पार्ने प्रयास गरेको तथा संसदको गतिविधिमा अवरोध गरेको आरोप लगाइएको छ। राष्ट्रपति ट्रम्पले आफूमाथिका सबै आरोपको खण्डन गर्दै आउनु भएको छ। हप्ताको 6 दिनसम्म प्रत्येक दिन 6 घण्टाका दरले सुनवाई गर्ने तय भएको छ।
अब खेल प्रसंग। सहिद स्मारक ए डिभिजन लिग फुटबलमा आजबाट आठौं चरणका खेलहरू सुरु हुँदैछन्। आठौं चरणको पहिलो दिन आज एकमात्र खेल हुनेछ। आज मछिन्द्र क्लब र विभागीय नेपाल पुलिस बीच प्रतिस्पर्धा हुनेछ। काठमाडौँको त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा दिउँसो 3 बजेपछि यी दुई टोली बीचको प्रतिस्पर्धा सुरु हुनेछ। 13 अङ्कमा तालिकाको दोस्रो स्थानमा रहेको मछिन्द्र पुलिसलाई हराउँदै शीर्ष स्थानको आर्मीसँग अङ्क बराबरी गर्ने योजनामा छ। पुलिस भने चौथो जितसँगै तालिकाको दोस्रो स्थानमा पुग्ने लक्ष्यका साथ मछिन्द्र विरुद्ध मैदान उत्रनेछ। सातौं चरणसम्म मनाङ मर्स्याङदी अपराजित रहँदा सरस्वती क्लब जितविहीन रहेको छ।
इङ्ग्लिस प्रिमियर लिग फुटबलमा म्यान्चेस्टर सिटीले 16औं जित हात पार्दा आर्सनल र चेल्सीले बराबरी खेल्दै अङ्क बाँडेका छन्। सेफिल्ड युनाइटेडलाई 1-0ले हराउँदै सिटीले शीर्षस्थानको लिभरपुलसँगको दूरी घटाएको हो। पहिलो हाफ गोलरहित बराबरीमा सकिएको खेलमा 73औं मिनटमा सर्जियो अगुइरोले गोल गर्दै म्यान सिटीलाई जित दिलाएका थिए। 67% बल पोजिसनको खेलमा सिटीका दर्जन बढी अवसर भने खेर गएका थिए। 24 खेलबाट सिटीको 51 अङ्क भएको छ। 2 खेल कम खेलेको लिभरपुल 64 अङ्कमा शीर्ष स्थानमा जमेर बसेको छ। गैराती नै साउथ ह्याम्पटनले क्रिस्टल प्यालेसलाई 2-0ले हराउँदा बर्नमाउथले ब्राइटन एन्ड होप अल्बियनलाई 3-1ले स्तब्ध पार्यो। वाटफोर्ड भने एस्टन भिल्लासँग 2-1ले पराजित भएको छ। जितसँगै साउथ ह्याम्पटन तालिकाको 9 स्थानमा उक्लिएको छ। 24 खेलबाट उसको 31 अङ्क भएको छ। एस्टन भिल्ला रेलिगेसन जोनबाट माथि उठ्दा बर्नमाउथ भने 23 अङ्कमा तालिकाको 18औं स्थानमा छ। आर्सनल र चेल्सी तथा एभर्टन र क्रिस्टल प्यालेसले 2-2 को बराबरी खेल्दै अङ्क बाँडेका छन्। प्रिमियर लिग फुटबलमा आज विभिन्न 3 खेल हुनेछन्। आज लेस्टर सिटी र वेस्ट ह्याम युनाइटेड, टोटनह्याम र नर्विच सिटी तथा म्यान्चेस्टर युनाइटेड र बर्नले आम्ने सामने हुनेछन्।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश स्थानको मौसम सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। तराईका विभिन्न स्थानमा बाक्लो हुस्सु र कुहिरो लाग्ने महाशाखाले उल्लेख गरेको छ। केही बेर अघि 3.8 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 18 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय केही बेर अघि 6:55 भए भने सूर्यास्त भरे साँझ 5:34 हुनेछ। हवस् त, यिनै प्रसंगसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। साथी प्रकाश र म इन्द्रलक्ष्मी विदा हुन्छौँ। नमस्कार।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।